माटोमा सुन फल्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। आफ्नो माटोमा सुन फल्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। किन कसैले भनिदिएन उनलाई सुन कहिल्यै फल्दैन, जो खानीबाट आउँछ र खन्दै गए सकिँदै जान्छ। विवेकको खेती गर्न पढ्नै पर्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। विवेकको खेती गर्न पढ्नै पर्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। किन कसैले भनिदिएन उनलाई विवेक भनेको मानवता पनि हो, मानवता अनपढहरूमा पनि हुन्छ, बालकहरूमा पनि हुन्छ। देश चलाउन शक्ति चाहिन्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। देश चलाउन शक्ति चाहिन्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। किन कसैले भनिदिएन उनलाई देश, किन कसैले भनिदिएन उनलाई देश चलाउनु भनेको देश खानु होइन, स्वाभिमान बेच्नु होइन, राष्ट्रप्रेम छादेर नायक जन्मिँदैन। अवसरहरू छैनन् भन्ने सुनेकै भरमा, अवसरहरू छैनन् भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। किन कसैले भनिदिएन उनलाई अवसरहरू पूर्वसिर्जित हुँदैनन्, अवस्थाहरू अपरिवर्तित हुँदैनन्। परिश्रम नै सफलताको द्योतक हो भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। परिश्रम नै सफलताको द्योतक हो भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। किन कसैले भनिदिएन उनलाई परिश्रमको फल त आत्मसम्मान हुनुपर्छ, परिश्रमभित्र आत्मसन्तुष्टि अटाउनु पनि पर्छ। बाँच्नका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। बाँच्नका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने सुनेकै भरमा मेरा बाले हलो रोजे। किन कसैले भनिदिएन उनलाई बाँच्नु र सास फेर्नुमा फरक हुन्छ। ए बा, तिमीले जोतिरहेको हलोमा कतिवटा फालीले आफ्नो रहरहरूको जीवनदान गरे, कतिवटा भोकले सन्तुष्टि लिए, कतिवटा प्यासले घाँटी भिजाए, कतिवटा स्वार्थले पुनर्जन्म पाए, कतिवटा अहङ्कारले शासन गरे। के तिमी जस्तै अब हलो पनि बुढो भएन र बा? तिमी निरुत्तर हुँदै त्यही हलोलाई पुनर्जन्म नदेऊ बा, ऊ मोक्ष चाहन्छ, ऊ मोक्ष चाहन्छ। धन्यवाद।
धन्यवाद सरु सुधालाई कविता वाचनको लागि। यसपछि सुरेश प्रसाद अर्यालज्यूलाई कविता वाचनको लागि अनुरोध गर्छु।